नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel a real guide to English ग्रामरमा स्वागत गर्दछु। आज 82औं दिन हामी क्वान्टिफायर अर्थात् क्वान्टिटी जनाउने भनेको जति बेला हामीलाई ठिक्क सङ्ख्या थाहा हुँदैन अथवा ठिक्क मात्रा थाहा हुँदैन अनि हामी के प्रयोग गर्छौँ, यी क्वान्टिफायर प्रयोग गर्छौँ। जस्तै सम अथवा एनी जस्ता क्वान्टिफायर हामी प्रयोग गर्छौँ क्वान्टिटी जनाउने शब्द। अब एकचोटि नाउनको रिभ्यू गरौँ हामी, काउन्टेबल र अनकाउन्टेबल नाउन, हैन। अब नाउन काउन्टेबल हुन्छ, गर्न सकिने, गर्न नसकिने अनकाउन्टेबल। र सम र एनी कहाँ प्रयोग हुन्छ त भन्यो भने काउन्टेबल नाउन भयो प्लुरल, प्लुरल काउन्टेबल नाउन अनि अनकाउन्टेबल नाउनसँग सम र एनी प्रयोग गर्छौँ। जस्तै प्लुरल काउन्टेबल नाउन भनेको पेन्सिल्स, फ्रेन्ड्स, एग्स, यो plural countable noun. Uncountable noun चाहिँ वाटर, फुड, इन्फर्मेसन। र यो सम र एनी कस्तो अवस्थामा प्रयोग हुन्छ, जहाँ चाहिँ यति मात्रा यति सङ्ख्या भनेर थाहा हुँदैन नि, हामी त्यति बेला चाहिँ सम र एनी प्रयोग गर्छौँ। र सम विशेष गरेर अफर्मेटिभ पोजिटिभ भनाइ छ भने हामी सम प्रयोग गर्छौँ। प्लुरल काउन्टेबल नाउनको साथमा हामी सम प्रयोग गर्छौँ। यसको माने यति सङ्ख्यामा भन्ने भन्छ, जस्तो थुप्रै भन्ने, अ नम्बर अफ, धेरै भन्ने जनाउँछ। We need some stamps to post these letters. यहाँ स्ट्याम्प्स यो प्लुरल काउन्टेबल नाउन भयो, सम प्रयोग भयो। सम स्ट्याम्प्स भनेको अ नम्बर अफ स्ट्याम्प्स भनेको। यसरी अनकाउन्टेबल नाउनसँग पनि हामी सम प्रयोग गर्छौँ। जस्तो I bought some milk today. अब मिल्क अनकाउन्टेबल नाउन भयो, सम प्रयोग भयो। र यसको माने के, सम मिल्क भनेको के, एन अमाउन्ट अफ मिल्क भन्ने जनाउँछ। अब एनी चाहिँ कहाँ हुन्छ त, नेगेटिभमा। जस्तो सम पोजिटिभ स्टेटमेन्टमा, एनी नेगेटिभ स्टेटमेन्टमा प्रयोग हुन्छ, नेगेटिभ भर्बको साथमा, जस्तो don't, didn't, haven't, isn't जस्ता भर्बसँग। अब प्लुरल काउन्टेबल नाउन छ भने हामी के प्रयोग गर्छौँ, सम होइन एनी प्रयोग गर्छौँ। जस्तो I have not got any stamps, any यो नेगेटिभमा एनी स्ट्याम्प्स भयो। अनि there weren't any books in the house, books uncountable के अरे प्लुरल नाउन भयो काउन्टेबल, अनि हामीले एनी प्रयोग गरौँ तर वेरन्ट नेगेटिभ भएको हुनाले। अनि we didn't have any water, यो अनकाउन्टेबल नाउन हो वाटर, त्यसको अगाडि हामी एनी प्रयोग गरौँ नेगेटिभ भएको हुनाले। अब क्वेसनमा पनि एनी प्रयोग हुन्छ, नेगेटिभमा जस्तै क्वेसनमा पनि जेनरल क्वेसन छ भने हामी यस नो क्वेसन हामी एनी प्रयोग गर्छौँ। जस्तो did you meet any friends in town गर्यो, एनी फ्रेन्ड्स क्वेसन भयो हुनाले एनी फ्रेन्ड्स। अनि यो प्लुरल काउन्टेबल नाउन प्लुरलमा, अनि अनकाउन्टेबल छ भने पनि एनी। जस्तो will there be any food for the guest, पाहुनाको लागि खानेकुरो छ, any food. Have you got any butter, uncountable noun प्रश्न भएको हुनाले क्वेसन भएको हुनाले एनी प्रयोग भयो। र अर्को सम चाहिँ कहाँ हुन्छ त, क्वेसनमा पनि सम हुन्छ, फेरि एनी मात्रै होइन, सम क्वेसनमा पनि हामी प्रयोग गर्छौँ। तर यसको अर्थ के हुन्छ, अफर, कसैलाई केही कुरो दिनु पर्यो अथवा रिक्वेस्ट गर्नु पर्यो भने हामी सम प्रयोग गर्छौँ। र यसको अर्थ चाहिँ के हुन्छ, अलिकति शिष्ट पोलाइट हुन्छ। र यसले प्रश्न गरे पनि उत्तर चाहिँ के अपेक्षा गरे हुन्छ, पोजिटिभ एक्सपेक्ट गरे हुन्छ। जस्तो would you like some coffee, तपाईँ कफी खाने हो भनेर उसले खाने हो भन्ने उत्तरको अपेक्षा गरे हुन्छ। यो पोलाइट शिष्ट भाषा भन्छ। अनि रिक्वेस्ट गर्नु पर्यो भने पनि हामी सम प्रयोग गर्छौँ। Could you post some letters for me. अब एनीको फेरि नेगेटिभ मिनिङ मात्रै हुँदैन, क्वेसनमा मात्रै होइन, एनी फेरि पोजिटिभ मिनिङ पनि हुन्छ। यसको अर्थ चाहिँ के हुन्छ त, it doesn't matter which, कति अथवा को मतलब नभएको, यहाँ सबै अप्सन सम्भव हुन्छ। जस्तो can call any time you like, तिमीलाई जुन बेला मन लाग्छ त्यही बेला मलाई बोलाऊ, यति बेलै बोलाउनुपर्छ भन्ने छैन, एनी टाइम जुन बेला पनि। Can you buy these maps, you can buy these maps at any bus station, जुनसुकै पनि बस स्ट्यान्डमा यी नक्साहरू पाइन्छन्। एनी बस स्टेसन भनेको यो बस स्टेसन भन्ने छैन, जुनसुकै पनि हुन्छ। सो एनीको अर्थ यहाँ जुनसुकै जोसुकै भन्ने अर्थ भयो। अब नो र नन हामीले जिरो क्वान्टिफायर, जस्तो जिरो आर्टिकल पढाएको थियौँ, त्यो जिरो क्वान्टिफायरमा नो अथवा नन प्रयोग गर्छौँ। र नो भनेको के हो, not any हो, मिनिङ चाहिँ not any, तर भर्ब चाहिँ पोजिटिभ भर्बको साथमा प्रयोग हुन्छ। भर्ब चाहिँ पोजिटिभ, मिनिङ चाहिँ नेगेटिभ। जस्तो I have no money भन्यो, have positive verb छ, नो मनी अर्थ चाहिँ फेरि I have not got any money, मसँग पैसा छैन भनेको। There were no eggs in the market, यहाँ पनि नो एग्स भयो हैन, नोले नेगेटिभ अर्थ जनायो तर भर्ब चाहिँ वेयर पोजिटिभ नै छ। नन के हुन्छ त? नन चाहिँ यो माइन भने जस्तै यो नाउन बिनै प्रयोग हुन्छ, भनेको नाउन हुँदैन, एक्लै प्रयोग हुन्छ। जस्तो none were present at the meeting, मिटिङमा कोही पनि थिएनन् भनेको ननको पछाडि केही पनि हुन हुँदैन। जस्तो none students attended the class, कुनै पनि विद्यार्थीले कक्षामा आएनन् भनेर या स्टुडेन्ट्सको स्टुडेन्ट्स चाहिँ यो ननको पछाडि प्रयोग हुँदैन। अब संक्षेपमा पोजिटिभ स्टेटमेन्ट छ भने सम प्रयोग गर्ने, I bought some fruit. Negative statement छ भने any, I didn't buy any fruit. General question छ भने any, do you have any problems गर्यो। अफर अथवा रिक्वेस्ट गर्यो भने some, would you like some tea गर्यो। यति उति मतलब छैन, जोसुकै जेसुकै भन्यो भने पनि एनी प्रयोग हुने। Any student can help you. अनि पोजिटिभ भर्ब नेगेटिभ मिनिङ भए नो प्रयोग गर्ने। I have no time left. अब मेरो च्यानललाई तपाईँ सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नुहोस्। अब अर्को दिन हामी क्वान्टिफायरै पढ्छौँ, तर मेनी अथवा मच अथवा a lot of, few, little जस्ता क्वान्टिफायरको बारेमा पढ्छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।